यो धेरै सोचेर हो कि, अलिकति सोचाइलाई कम गर्दा सब ठिक हुन्छ भनेर हामी आफै यसरी भनिरहेको हुन्छौँ क्या। यो सबैले हामी सबै समाजमा यही भन्छौँ क्या।
जेनरली भन्ने नै त्यही हो। तर यो भन्ने क्रममा चाहिँ तिम्रो फिलिङ्सलाई मैले कदर गर्छु, बुझेको छु, I understand, किनभने कुनै न कुनै फेजमा हामी पनि त्यो अवस्थामा पुग्छौँ ढिलो चाँडो। तर यदि तिमीलाई गाह्रो भइरहेछ, तिमीले सकिरहेको छैनौ, तिम्रो मनका कुरा भन्न सकेको छैन भने चाहिँ विशेषज्ञको सहयोग चाहिँ लिनुपर्छ ल, एकचोटि जाँदा केही फरक पर्दैन भन्ने खालको चाहिँ हामीले अवेरनेस चाहिँ दिनुपर्छ। हेर्नुहोस्, त्यसले गर्दा मान्छेको ज्यान जोगिन सक्छ कि। हेर्नुहोस्, हामी के गर्छौँ भन्दा नेग्लेक्ट गर्दैन। अनि तपाईँले त्यो भन्ने बित्तिकै उसलाई पीडा भयो भने तपाईँसँग आएर कहिले पनि सेयर गर्दैन उसले। तपाईँ विश्वासिलो व्यक्ति बन्न सक्नुहुन्न कि उसको। ए मैले भन्यो भने यसले मतलबै गर्ने होइन, ए यो गर भन्छ त्यो
यसले उल्टै उठाउँछ मलाई
भन्ने उहाँको सोच हुन्छ। भनेपछि चाहिँ हामीले चाहिँ म प्रोफेसनल कतिपय कुरा तँलाई तिमीलाई मेरो कुराहरू या भनौँ तिमीलाई मसँग सेयर गर्दाखेरि तिमीलाई एकदम सजिलो लाग्छ, खुसी लाग्छ, मसँग सेयर गर, म सुन्न तयार छु, तिम्रो फिलिङ्सलाई म कदर गर्छु भन्ने हामी हुनु पर्यो।